आज साथीहरूले सोध्नु भएको छ यो ultra low cap development bank भनेको के हो। Ultra low cap development bank भनेको ती डेभलपमेन्ट ब्याङ्क भए जसको पेड अप क्यापिटल तपाईँको फाइनेन्स कम्पनीहरूभन्दा पनि तल छ, जसको प्रमोटर सेयरहरू अनलक हुन सक्दैन, जसको पब्लिक सेयर लिमिटेड छ र जसको पब्लिक सेयर फ्लोटेड पब्लिक सेयर 30 लाख कित्ताभन्दा पनि तल छ, त्यसलाई ultra low cap development bank भनिन्छ। अब यो कतिवटा छ बजारमा भने यो अहिले लिस्टेड भएकोमा 5वटामा छन्, तर एउटा तपाईँको ती 5वटा भनेको तपाईँको नारायणी विकास ब्याङ्क, सिन्धु, तपाईँको सप्तकोशी विकास ब्याङ्क, तपाईँको कर्पोरेट डेभलपमेन्ट ब्याङ्क अनि तपाईँको ग्रिन डेभलपमेन्ट ब्याङ्क। तर यसमा अलिकति तपाईँको फाइनेन्सियल्स हेर्नुभयो भने नारायणी विकास ब्याङ्कको अलिकति कमजोर भएको हुनाले त्यसलाई हामी प्रिफर गर्दैनौँ। त्यसैले ultra low cap development bank भनेको तपाईँको बेसिकली हाम्रो लागि 4वटा छन्, which is Sindhu, corporate, green and Saptakoshi. So जुन अब यसको भविष्य के छ, कसरी हामीले निर्धारण गर्ने भनेपछि हाम्रो 3वटा golden rule, promoter share unlock हुन नसक्ने, लो क्यापिटल र खेलाडी लागेका स्क्रिप्टहरू। सो आउने भविष्यहरूमा हाम्रो एजम्पसनको अनुसार यिनीहरूको प्राइस 2 गुणा, 3 गुणा, 4 गुणा हुन सक्छ यो बुलमा। सो त्यही अनुसार आफ्नो लगानी गर्नुहोला। फेरि मैले भने, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नुहोला। आफ्नो र आफन्तको ख्याल राख्नुहोला। जय सियाराम।